Everyone, welcome back to my YouTube channel again and म भारती मगर फ्रम स्थानदेखि। अनि तपाईँहरूको सामु फेरि न्युली न्यू भ्लगको साथमा आइसकेको छु। कृपया मेरो भ्लगलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। म चाहिँ माइत जाँदैछु साथीहरू। अहिले चाहिँ साथीहरू माइत आइपुग्यो। माइत के गर्दैछन् त यहाँ? के गर्छौ? तिन खुब उ गरेको र 30 दिन नराखेर यो उ गर्छ नि त, यो हिस्ट्री सुक्न के धेरै हिस्ट्री रह के को बनाइ बनाइ फालेको रे कुइला र नि त कुइला कल पठाइदिए र कल पठाइदिएको र। हाम्रो बज्यू चाहिँ आजभोलि अलि सन्चो भएर सबै घरहरू रौरौ पारेर यो चाहिँ टुङ्गीले पठाइदिनु भएको रहेछ साथीहरू दरबाङबाट। ऊ जुस मन परेन र त्यही भएर सबै फाल्न लागेको। अब ए सिबी त जम्मा फलेछ त। आजको मौसम चाहिँ यस्तो गरेको छ साथीहरू, टाटो टाटो चर्को चर्को घाम लागिरहेको छ। हिजो चाहिँ एकदम ठुलो पानी परेको थियो। मेरो माइती गाउँ अनि यहाँको सिमी फेरि यस्तो भएको छ। पर यो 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 यहाँ चाहिँ टुसा ढोकायो अमिलोहरू पाइन्छ साथीहरू। त्यहाँ चाहिँ टुसा ढोकायो खान त्यहाँ जानुपर्छ, तर म चाहिँ एकचोटि पनि गएको छैन साथीहरू त्यहाँ चाहिँ हो। यस्तो गरेको छ साथीहरू आजको मौसम चाहिँ। मैले चाहिँ साथीहरू बिहान यो बाउसो जोत्न गएँ, माइत पनि गएँ। त्यही भएर यसरी अब बर्खा लाग्यो नि त, त्यसको लागि अब खेतबारीमा धेरै काम हुन्छ साथीहरू अबदेखि चाहिँ। त्यही भएर म चाहिँ बाउसो जोत्न गएको कि तर कोही बाउसो त यस्तो रहेछ, यस्तो यस्तो छ कि बाउसो। कता गयो यसको यो होला सायद यस्तो। अन्त जान अब यसरी रेडी बनाए पो खेतबारी खनेर बाली लगाउने हो नि के कसो। ल हौ घुट्टी भएछ क्या, त्यतिले त्यतिले भन्छ त्यो हो। ख्वाप्पै पारिदिने हो आइस गङ्गालाई, ख्वाप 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 पार्नुपर्छ। साथीहरू मैले चाहिँ अहिले यहाँ नानी बाबुहरूले खाजा पकाउन लागेको छु। खाजा पाक्दैछ, पकाउँदैछु पनि। अनि आज चाहिँ मैले गहुँको रोटी बनाउन लागेको छु। अनि आफैले उत्पादन गरेको गहुँको रोटी बनाउन लागेको छु साथीहरू। यसरी मुछेर भिजाएर सबै रेडी गरिसकेको यो मैले चाहिँ गर्नुपर्छ क्या, यसरी छिलाउनुपर्छ क्या साथीहरू। अनि तपाईँहरूको दिनचर्या, तपाईँहरूको दैनिकी कसरी बितिरहेको छ कृपया सेयर गर्नु होला साथीहरू। मेरो त यस्तै छ गाउँघरमा, अब के गर्नु, यस्तै बाहिर भएन भने भित्र, भित्र भएन भने बाहिर, घर धन्दा खेत धन्दा गर्दा गर्दै बितिरहेको छ मेरो जिन्दगी अनि मेरो दैनिकी चाहिँ। सो मैले चाहिँ व्यस्तता भनौँ या के भनौँ, डेली भ्लग बनाउने गरेको थिएँ, तर आजभोलि चाहिँ डेली भ्लग बनाउन पाइरहेको छैन साथीहरू। त्यहीमा पनि मैले आजबाट कोसिस गरेको छु डेली भ्लग बनाउने। यसरी यस्तो गोल बनाएर ड्याङ दिएर ड्याङ दिएर यस्तो गरेर गराउनु पर्छ रोटी।
यस्तो। म त यो के अरे तेलमा टारेको धेरै नखाने हो साथीहरू, तर के गर्नु, मलाई फुर्सो रोटी हाल्न जाँगर लागिरहेको छैन कि, त्यही भएर मैले चाहिँ तेलमै हालिदिएँ आज चाहिँ। अब नानी बाबु केही छिनपछि फेरि खाजा खान आइहाल्छ तुरुन्तै, त्यही भएर अब खाजा चाहिँ छिटो छिटो पकाउनु पर्छ। मैले चाहिँ घर लिपलाप गरेर लिपपोत गरेर सकेँ, एकछिन आराम गर्छु भनेको त फेरि खाजा खाने बेला हुन लाग्यो, त्यही भएर मैले चाहिँ पकाउँदैछु गहुँको रोटी। अनि तपाईँहरूलाई पनि मनपर्छ कि पर्दैन यस्तो हावा चलिरहेको छ अहिले चाहिँ। म चाहिँ अब खाजा बनाएर नुहाइ धुवाइ गर्नु पर्ला भनेको, तर भने जस्तो हुँदैन साथीहरू। गुन भोल्यौ पितलको सुन्तायो होला। र चलेको झ्याम झ्याम बजाउँदा त मेरो भ्लग हेर्दै जानु होला है त साथीहरू। तातो पो रहेछ हो यसरी। त्यसपछि यहाँ पकाउनु छ चिया। हाम्रो पुसौले चाहिँ चिया धेरै खानुहुन्छ नि त्यो चिया, अहिले गोठमा जानु भएको छ होला सायद, त्यही भएर मैले चाहिँ आगो भएको बेला चिया पकाएर राखिदिउँ भनेर चिया पकाउन लागेको छु साथीहरू। हेर्नुहोस् के गर्नु, यस्तै छ गाउँघरको जिन्दगी। अब यस्तै गर्दा गर्दै बितिरहेको छ। कृपया जे जस्तो भए पनि, नराम्रो भए पनि, जे जस्तो भए पनि राम्रो मानेर हेरिदिनु होला मेरो भ्लग हेर्नु हुनेले साथीहरू। अनि मेरो भ्लगमा चाहिँ फर्स्टचोटि भिजिट गर्दै हुनुहुन्छ भने कि मेरो च्यानल सब्सक्राइब गरेर मेरो भिडियोलाई लाइक सेयर कमेन्ट गरेर जानुहोला है साथीहरू। त्यति गरेर जानुहोला, मैले पनि तपाईँहरूलाई सपोर्ट गर्नेछु त्यही अनुसारको। अनि तपाईँहरूले सपोर्ट गरिदिएको मैले पनि तपाईँहरूलाई सपोर्ट गर्ने कुरा आउँछ साथीहरू। त्यही भएर सपोर्ट गर्न चाहिँ नभुल्नुहोला, कमेन्ट गर्न पनि नभुल्नुहोला। यो गहुँको पिठोलाई अब यस्तो गरेर राखिदिन्छु। यो चाहिँ लु बिहानको के भन्छ अरे बन्डा र भटमासको तरकारी छ साथीहरू। म अब यो खान्छु, त्यसपछि नुहाइ धुवाइ गर्नुपर्छ। अब आजको दिन पनि मेरो यस्तै गर्दा गर्दै गयो। अनि भोलि पर्सिको दिन के कस्तो हुन्छ थाहा छैन साथीहरू, के जस्तो हुन्छ तपाईँहरूसँग लिएर आउनेछु। त नक्कलीले खाने हो हाँ? ल लु, मेरो मामाको कुकुर यहाँ बसिरहेको छ, लहड्डा पनि मान्दैन साथीहरू, आफूले मान्छे खोजेर आएको होला सायद, त्यही भएर पनि होला लहड्डा पनि मान्दैन, यहीँ बसेको बसे गर्छ। यहाँ किराले खोरपिएर यहाँ घाउ पारिरहेको छ। यो रोटी तरकारीसँग खाँदा एकदम मिठो हुन्छ, गाउँघरको अर्ग्यानिक। अब के मागेको ल रोटी चाहियो रे, रोटी। जा जा बाहिर जा, मलाई झन् भित्र लान्छ। मलाई त यस्तो कुकुर बिरालो मन पर्दैन साथीहरू, तर यो कुकुर जाँदै जाँदैन। हामीले चाहिँ त्यस्तो खास विशेष भिआइपी खाना लिएर त्यसरी अनेक थरीको भ्लग त बनाउँदिनँ साथीहरू मैले चाहिँ। अब गाउँघरको अर्ग्यानिक खानेकुराहरू लिएर बनाउँछु मैले जहिले पनि। तपाईँहरूलाई पनि के कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। खै त आयो? हँ? आलु राखिदिए पनि त दाल खान्न र? किन त यति खाएको? सो साथीहरू, अब चाहिँ भ्लग बन्द गर्छु है म चाहिँ। धेरै लामो हुन्छ भ्लग यसरी गराउँदा त। अब चाहिँ भ्लग गर्छु, यो भ्लग बन्द गर्छु। साग खाएको जिब्रो लड्किहाल्छ भन्थ्यो हो रहेछ। म चाहिँ भ्लग बन्द गर्छु साथीहरू। अनि भ्लग बन्द गर्नभन्दा अगाडि तपाईँहरू जहाँ जुन जस्तो अवस्थामा भए पनि सधैँ स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला साथीहरू। बर्खा यामको सिजन आइसक्यो, अलि ख्याल गरेर हिँडडुल गर्नुहोला, बस्नुहोला भन्न चाहन्छु। अरू त के नै भन्न सकिन्छ र, त्यही हो साथीहरू। अनि मेरो भ्लग चाहिँ तपाईँहरूलाई के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै आजलाई bye bye. Thank you for watching my vlog. See you tomorrow. Bye bye.